तेरो त्यसो भए अब काम छैन हैन त? माया जुन जस्ती मेरी माया चम्किला तारा झैँ खै के साथी झैँ। पुरै फिनिसिङ पनि म पछि तपाईँहरूलाई देखाउँछु। अनि अहिले चाहिँ यतिसम्मको भएको छ मेरो आउँछ छक्का भनेको होइन। आम्बो हेर यहाँ यहाँ हेर, त्यो एउटा 20-25वटा कुखुरा आट्ने खोर त बन्दैछ कि गाइज। तर अब बुढी नै भएको रहेछस् मलाई थाहा भइसक्यो कि। यहाँनिर चाहिँ कलरहरू गर्न बाँकी छ, डेकोरेसन गर्न बाँकी छ। म त 1650 खान्छु चामल।
कुन चाहिँ चामल हो?
अब केहीमा काम नलाग्ने भइसक्यो यो होइन। न घुम्नु जाउँ भन्दा जाँगर चलाउँछ, न खान जाउँ भन्दा जाँगर चलाउँछ।
होइन, छैन हौ खाएको पानी हाल्ने हालेको थिएँ।
खै हाल्यो कि हालेन? तपाईँहरूलाई पनि
फाल्टै मजा आयो है। ल हिजोदेखि थाहा छैन है हाम्रो घरमा।
हाई एभ्रिवान, सेवा नमस्ते एन्ड सबैजनालाई welcome back to my channel again. अनि this is me Mina Limbu. हजुरहरूले चिन्नु भएको छैन भने चाहिँ फ्रम मोरङ केराबारी, हाल चाहिँ यता चतारा यता रामधुनी हो यो चाहिँ, यो एरियालाई चाहिँ रामधुनी भन्छ होला जस्तै लाग्छ मलाई। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, मस्त छु, व्यस्त छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, अनि हल्का भ्लग गर्ने गर्छु। अनि मेरो पछाडि देखिराख्नु भएको होला न्यू होम होइन। अनि पहिला पनि देखाएको थिएँ मैले यो घर बन्दै गरेको चाहिँ। अनि अहिले चाहिँ यो कम्प्लिट भइसकेको छैन। यहाँनिर चाहिँ कलरहरू गर्न बाँकी छ, डेकोरेसन गर्न बाँकी छ। सो अनि यहाँ अब यो यति बनिसकेपछि चाहिँ हामीलाई बोलाउनु भएको थियो दाजु र भाउजूले। अनि हामी चाहिँ आयौँ। कस्तो छ कमेन्ट गर्नु होला। Our new home भन्न मिल्छ है यसलाई चाहिँ, अब हाम्रै घर भन्न मिल्छ है साथीहरू ल। अनि अब यसको फिनिसिङ पुरै फिनिसिङ पनि म पछि तपाईँहरूलाई देखाउँछु। अनि अहिले चाहिँ यतिसम्मको भएको छ। मैले चाहिँ मुख धोएको छुइनँ है, तर साथी उठेर यहाँनिर मुखै धोएको छुइनँ। अब मुख धुनुपर्ने हुन्छ अनि कता कता जानुपर्ने हुन्छ। अनि हिजो हामी आएको, हिजोको भिडियो पनि हेर्नु भएको छैन, हेर्नु होला। अनि आज चाहिँ हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला, के गर्छौँ, कसरी दिन बित्छ मेरो। अब म माया लाउँदिन तिमीलाई भन्दिन, म चाहिँ यहाँनिर मुख धुन आएको। तिमी म भन्दा मेरो अनुहार देखेको देखेन होला हौ गाइसहरू। हान्यो कुन चाहिँ गोलीले तिमीले सर्न गाँसेनौ साइले मन भयो धरर मनमा माया थियो नि हजुर। बाथरुम सिङ्गर हो क्या उहाँ। बिहान चाहिँ खासमा मुख नधुनु अरे भन्छ फेस वासले, हो कि होइन साथीहरू? अच्छा लेकिन के लन्डन है तिमी बता। दाजु भाउजूहरूको कस्तो राम्रो छ, प्लान्ट बुक्सहरू राख्नुहुन्छ यसरी, एकदमै उयो हुनुहुन्छ क्या। अनि घरभित्र चाहिँ उयो गर्नुभएको छैन नि त, यहाँनिर यो कलर गर्नुभएको छैन भित्र चाहिँ, बाहिर पनि गर्नुभएको छैन।
के बनाउनु आँट्नु भएको भाउजू? के बनाउनु आँट्नु भएको? थुक्क म यत्तिकै हिँडेँ होइन।
खाने होइन, दाइ ड्युटी पनि जानुभएको छ, दुई त्यो लास्टको रोटीहरू पनि है चियाको
मैले पनि अस्ति यस्तै किनेको नि, तर 3 चुले होइन कि 2 चुले किनेँ, तर यस्तै खालको छ उयो।
चुलो कतिको भन्नुभयो?
कतिको राम्रो हुन्छ? 6000।
6000। यो त बुवाहरूले किने, कोरियनले युज गरेर, बुवाहरूले नयाँ अर्कै किन्नुभयो अनि यो हामीलाई युज गर्न दिनुभयो।
ए हो, ए यहाँ त
यो छ यो सिसा। हजुर, यो त सिसाको हो नि त।
मेरो यस्तै खालको थियो, अन्त यस्तै छ कि, तर त्यो सिसा होइन अरे हौ भनेको, किचन किङ अरे।
ए, यो त सिसा हो नि त। 1200
के पो आइस छ, आइस
आइस छैन,
राख्नु नि।
यसमा लाउने छैन, आइस परेन।
अँ क्या
के को दाल पकाउने?
आजकल त आइस। के मासु पकाउनु हुने हो?
अँ,
हामी त मासु भयो भने त दाल त खाइँदैन भयो।
नखाने है।
तपाईँहरू खानुहुन्छ भने त खानु।
दाइले मेरो अनुहारमा नराम्रो आएको छ कि नखिच्नु। के अरे, त्यसो यस्तोको दाल नबनाऊ है, अचार बनाउने, हल्का ग्रेभी गर्ने, त्यही खाने।
राम्रो। अँ हुन्छ। अँ अँ
म पनि खासमा दाल मलाई पनि चाहिँदैन कि भात चामल
उता गएर चाहिँ के गरेर आउनुभयो?
चारो टुक्राएर चारो बसालेर आमाले हिजो डोकोमा काटेर रहेछ, अनि डोकोमा काट्न पनि जान्छु भनेको दाल पकाइदिएर भात पकाइदिएर
भात पनि पकाइदिनुपर्छ।
पकाइदिनुपर्छ। कस्तो कस्तो भएको छु म यहाँ आएर तक्दाखेरि।
त्यो सुँगुरहरू पनि छिटो धमाधम मासु पकाउँदैछ हाम्रो ट्याटुङले, होइन?
गर्नु त पर्छ नि
ट्याटुङ ट्याटुङ मासु पकाएको होइन तैँले। भाउजूले चाहिँ मसला कुट्दै हुनुहुन्छ, कम्ती ठुलो छैन फेरि कुट्दै पऱ्यो भगवान्। मासु पकाउँदैछु। ए यहाँ फर्सीको मुन्टा पनि रहेछ त है।
अँ, त्यो छ्यास्स गर्नुपर्छ खाना।
भाउजू खोर्सानी।
हजुर, पड्काउने हर्मी पड्काउने, सुकेको मिठो हुन्छ होइन।
अब जसो तसो खाना त खानु बनाउँछ, गफ एकछिन झ्याप्प लाएर चारजना बसेर गफ मजाले मारियो, दाजु भाउजू बहिनीहरू भएर। अनि अब खानाहरू खाएर बाहिर निस्किने।
गोलभेडा पुग्दैन होला मासुलाई होइन?
चार्जमा हालिदिन्थ्यो कि अघि चाहिँ फोन।
गोलभेडा मासुलाई
यो बिस्कुट चाहिँ निकै मिठो हुने रहेछ साथीहरू, के गर्नु, यति नै छोडेर गयो त कसले?
त्यो गोलभेडा छ नि त्यो एउटा
काँचो कहाँ छ
त्यसमा त्यहाँ मैले कचौरामा राखेको छु नि।
कचौराको? अनि यो पाकेको हो त?
होइन हौ, त्यो गोलभेडाको यहाँ तरकारीलाई क्या गोलभेडा ल्याउनु पर्छ आज। हजुर, बिग्रेको कता छ? त्यो मुनि राखेको क्या त सामानहरू उठाएर।
औषधि पीडितहरू यहाँ, रोग पीडित मात्रै छ यहाँ।
तल घरमा लाग्यो नि मलाई त, कस्तो लागेर म त कोक झिकेर खाइरहेको,
खाना खाइदिउँ अब चारजना बसेर। कस्तो हुँदो रहेछ एकचोटि खाउँ त।
मलाई त भोक लागेर तरकारी झिकेर, तरकारी कोक झिकेर खाएर अघि के पकाउनेहरू कोही खानु त आउँदैन, आफू मात्रै खानु भने भएन।
हो र कम्ती कुन चामल किन्नुभयो?
किन
त्यति भयो, अहिले अर्कै छ।
मोटो मोटो नि।
यहाँको चामलै मसिनै भनेर किनेको चामल हो, तर खै सिधै ठुलो हुने रहेछ। के चामल हो, के चामल हो यो? जिरा मसिनै भनेर किनेको चामल हो,
सकुन मिल्यो पो मलाई त। जिरा अरे यो?
जिरा त होइन, मसिनै चामल भनेर किनेको हो। म जिरा मसिनै चामल हो। यो तरकारी अर्को कचौरा कहाँ पुग्यो चामल? पहेँलो पहेँलो अरेन्ज कलरको कस्तो कस्तो सिता खायो यो। सिधै ठुलोको क्या। खै मसिनो हो, 2300-2400 कति, 2300 कतिको चामल हो यो।
हो र,
हो,
म त 1650को खान्छु चामल।
कुन चाहिँ चामल हो? त्यस्तै राम्रो भयो भने त भइगयो त, त्यही भए।
म जिरा खान थालेको छु।
कान्छी
जिरा राम्रो छ रहेछ।
कति जाने
तल मासु
तल त छुट्याइदिएको त।
हुन्छ कि थोरैले।
बुढाबुढीलाई कति चाहिन्छ?
अब त भात खाइसकेको छैन।
भात खाइसक्यो अब बेलुकाले अहिले खायो अरे।
ए हो,
ल यति भए पुगिहाल्छ होइन। दाल पकाएँ, सब्जी खाएँ, हामी खाने
ल
आउनु झन्डै भात बनाएको छ। 1650 के चामल आउँछ होला?
कान्छी चामल पुरानो म त जहिले त्यही खान्छु।
राम्रो छ कान्छी चामल?
म यो चाहिँ माग्छु।
म त चामलहरू राम्रो नराम्रो भन्ने नै लाग्दैन हौ।
यति राम्रो हुँदैन हौ, खान्छु।
मलाई पनि मतलब लाग्दैन, टन्न खान पायो पुग्यो। कुनैलाई चामलहरूको लाग्छ नि त, दाइला हो मलाई भन्दाखेरि चामलको त दाइला लाग्छ।
भएन।
कस्तो हेर्दै लोकको कुखुराको मासु जस्तो देखाएको छ।
खै
पकाउनेको भन्दा अब
पेट दुखेर अनुहारै त सडेको होला।
मिठो मिठो मिठो
उताले त हालौँ, सुँगुरलाई लगिदिनुहुन्छ नि त नि। सुँगुर कराएको।
ओ दादा आउनु न हौ, खाइसकिसक्यौँ।
हेलो साथीहरू, आयो खुट्टै सुतो यहाँनिर वाइफाई नभएर क्या साथीहरू, यहाँ चोरेको वाइफाई चलाएको यहाँनिर बसेर, सो त्यही भएर अनि मैले यहाँ रेडी भइरहेको छु। अब उता जानु पर्यो भनेको भएन। आमामा जस्ताको त्यस्तै छ त।
के मैले तँलाई अघिदेखि भनिनँ, गर्दिनँ त म त जाँदिनँ।
पेट दुखिरहेको छ।
झन् कस्तो सन्चो नभएको त एकदम भएको छ क्या। अनि जिउ एकदम
गयो
मन पर्यो मलाई तिमी
लेलाक लुडुक भइरहेको।
धेरै टाउको
दाइलाई सेकुवा खान लानु भन्नु नि त। मलाई थाहा छ त यस्तो लम्बो छ
तेरो। त्यसो भए अब काम छैन होइन त?
बुढी भएँ नि,
अब बुढी नै भएको रहेछस्, मलाई थाहा भइसक्यो कि
नदेखाइ भन है त।
के को। अब चाहिँ यो साँच्चीकै बुढी नै भइसकेको रहेछ साथीहरू होइन। यो अब केहीमा काम नलाग्ने भइसक्यो यो होइन। न घुम्नु जाउँ भन्दा जाँगर चलाउँछ, न खानु जाउँ भन्दा जाँगर चलाउँछ, सबैमा एनर्जी लस भइसक्यो यसको। अब यो बुढी भइसक्यो, अब एनर्जी ड्रिङ्क दिनुपर्ने भयो यसलाई।
मेरै चाहिँ बढी
ए अब कहाँदेखि यहाँ आएको, अब यहाँ यसरी बसिदिएपछि कहाँबाट काम लाग्छ त? साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो।
भोलि घुम्नु ल,
यत्रो मेकअप गरेको चाहिँ के काम त भोलि घुम्नु चाहिँ?
भोलि घुम्नु ल, पर्सि जा।
कम्ती अल्छी लाग्दैन मेकअप गर्नु? पछि त मान्नु पर्ने नि अब त
सेकुवा खान जाउँ न भन्नु
बेलुका बेलुकातिर जाउँ न, हुन्न? सेको खाना
हुँदैन है।
त्यहाँ पनि एउटा अलिकति भ्लग बनाउन छ, अलि एक दुईवटा पार्टी।
घुम्नु निस्किनु नि हौ, के साह्रो हौ।
तर म मात्रै निक्ल्यो त यिनीहरू नमाने, तर म त जाने हो।
तिनजना जानु भन्दैछु त अनि। अच्छा नलागेपछि अब यतिको खेल्नु चाहिँ पर्यो छक्का त।
छक्का सुट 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 सुट
खेल्ने मान्छेहरू के साह्रो फेरि। आम्मा
ल नै
मेरो आउँछ छक्का भनेको यही होइन।
हो त
आम्मो हेर यहाँ यहाँ हेर, छक्का भनेको यही होइन त।
एक्का भन्ने नि यही होला।
एक्का भनेको यही हो। ए suit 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 suit
ए छुट्टा अब दुवा भनेको दुवा आयो अब दुवा कोल्टे
खतरा हान्दैछु नि मैले। छक्का कोल्टे कोल्टे
दुवा
छक्का भनेको त एकाएर मरेछ नि। यो कहिले जन्मिन्छ अब?
ल छक्का हाल्यो
छ आयो भने गइछु।
20-20 रुपियाँ बोट खेलिँदैछ है साथीहरू।
मान्दैन,
त्यसले मान्दैन नि, यो चाहिँ मान्छ।
त्यसरी चाहिँ जानु नपाइने हो क्या खासमा,
कस्तो नपाइने पाउने होइन।
अब के नपाइने मजाले
मजाले।
यो यहाँको
बल्ल बल्ल जन्माएको फेरि हारिहाल्यो कोल्टे।
अझै भित्रै हालिदिने खोज्दैछ के मेरो
होइन हौ,
छक्का कहाँ गयो नि छक्का?
आमामामा
लानु त गयो कि अब लानु दिँदैन होला।
खै के खेल्नु होला र हौ,
छक्का एउटा आइज, अर्को नै आइज आइज।
गर्मीले प्याक प्याक भइसक्यो। छक्का भनेकै हो यो पाराले चाहिँ हुँदैन है साथीहरू। अब चाहिँ पानी खाऊँ त, पानी।
पानी खानु पिलाउने भयो बनाइदिन्छ क्या। छक्का भाइ, छक्का भाइ,
साथीहरू हामी चाहिँ यहाँ कुखुराको खोर बनाउँदैछौँ है। यता दाजु चाहिँ यहाँ खेता लगाएको अरे होइन।
खेत लगाएको छु है।
अनि यो ठोक्नु पनि थालिहालेको त। कतिखेर हाँस हेर्नु त हो। आमामामामा राम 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 लड्के लड्के लड्के। कति मजाले घाम लागेको आमामामा। अब यहाँनिर 20-25वटा खोर, ए 20-25वटा कुखुरा आट्ने खोर त बन्दैछ कि गाइज।
पखाइ गाइज, गाइज खोज्नु लागेको गाइज।
तर गाइज कस्तो हुँदैछ त, भएन भएन भएन। यस्तो यहाँ यस्तो छ अनि डाँडा न डाँडा छ, मिल्छ के।
नफिर्न मिलाउँछु, चिन्ता नगर बहिनी।
म चाहिँ अब खाजा बनाउनु पर्ने रे, त्यसैले म खाजा बनाउन जाँदैछु। चिउरीको फुला टिपी सिरैमा सिरबन्दी शर्माउँदै न्यु न्युरी म मायालु तिम्रै नाममा सिन्दुर आशा लगाउँदैछु। ए भगवान, म चाहिँ खाना बनाउनु पर्ने रे।
ओ
सो गाइस, आम्बो कत्रो कत्रो पाखुरा देख्यो होला लुगा हेर। राम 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 कस्तो देख्यो मलाई कमेन्ट गर्नु होला। रात पर्ने बेलामा बाहिर निस्कन लागिरहेको छौँ। घाम यता पर पुगिसकेको छ अनि अब टाइमिङ नै त्यस्तो भयो क्या। किन भन्दाखेरि चाहिँ ए चस्मा लाएर बोल्नु होला हौ। कहाँ यहाँ चस्मा हुँदा हुँदै चस्मा नलागे बोल्नु हौ। यहाँ नभएको नाकमा अडाउनु पऱ्यो नि चस्मा होइन। Outfit, this is me outfit. कस्तो कस्तो देख्यो कमेन्ट गर्नु होला। चिउरीको फुल टिपी छिटाउन बुढाबुढीहरू
हेलमेट कहाँ राख्नु हामीले?
के थाहा त मलाई।
कहाँ?
छिटाउनु, साह्रै मोटाइयो के गर्नु। सेतो लुगाले नछोड्ने भयो यो गर्मी महिनामा, गर्मी महिनाभरि चाहिँ मलाई। अब
खै कसरी
पनि हामी चाहिँ जाँदैछौँ कतातिर।
म त कतार पो छु, कतारतिर।
फेरि पनि हामी जाँदैछौँ कतारतिर। आम्बो चस्मा यो लगाएको कस्तो गोरो देखेको क्या, यो पहेँलो ग्लास छ कि कमाल देखिँदो रहेछ यार। शीतल भएर सुकुन मिलिरहेछ। अनि यहाँ हेर मेरो डन्डीफोर कस्तो साह्रो आएको, म त के गर्नु। जुन माग्यो सकिन दिन तिरस्कार गरे हरेक छिन भन यस्तो मलाई गर्यो किन। ला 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 ला। ओ माही ओ माही। आकाश त बवाल छ है आज पनि, राम्रो देखेछ जो। यस्तो हाफ लुगा लगायो भने चाहिँ मोटो देख्छ क्या साथीहरू, त्यही भएर मलाई हाफ लुगा लाउनै मन लाग्दैन। यहाँ फुल पनि ल्याएको छु कि मैले, मन भएन भने चाहिँ त्यो लाउने हो क्या।
कहाँ छ?
त्यो
ला बन्द।
एटिएम बन्द, कस्तो बन्द गरेको त
कस्तो एटिएम बन्द गरेको हौ?
हल्का पैसा चाहिएको छ, एटिएमै बन्द रहेछ। अब के गर्नु,
भोलि खोल्छ होला नि त होइन? कि आजै पैसा दिनुपर्छ? ए भोलि मात्र आउँछ कि आज? त्यो मान्छेहरू
वाइफाई जोड्नु पर्ने छ कि घरमा, अनि त्यही भएर यहाँ एटिएममा
कि कहाँ गइन्छ हामी?
भोलि आउँछ मान्छे।
हँ?
थाहा गरेर।
ला हो र।
चाहन्छु। आज अर्कै खालको भाइब नै अर्कै खालको आइरहेछ चस्माले मलाई।
ल
आयो रात पर्न लाग्यो, जुनकेरीहरू
अस्ति आउँदा उ त्यो कटेज
कटेजमा आइयो। यहाँ सफा गरिदिइहाल्छ नि।
बाहिर आउनु न, थोरै थोरै सफा गरिदिइहाल्छ नि।
फुलको थुङ्गा सेकुवा खान आएको हामी चाहिँ यहाँनिर रामधुनी नै हो।
यो रामधुनी हो र होइन होला, के भन्छ यसलाई?
के हो
ए रामधुनी नै हो र।
रामधुनी नै अरे सेकुवा खान आएको फर्स्ट टाइम।
बाहिर हजुर भएको छैन।
1 केजी हो बाबु।
हजुर हजुर
अघि भनेको
भित्र कटेजमा होइन, बाहिरै बस्ने अलि आनन्द मजा आउने नि त।
अब हावा सर्र चल्दिएको पनि
त्यही त म हेरिरहेको।
त्यस्तो उयो हुँदैन भाइ,
सेकुवा अचार
मिस हुँदैन।
खाने चट्टसँग।
त्यही त, कोही खाने हुन्छ कोही नखाने हुन्छ होइन।
छुट्टै छ, अगाडि छ कुखुरा माछा पकाउने छुट्टै, बङ्गुर पकाउने राँगा पकाउने छुट्टै छुट्टै छ भाइ।
खाइला।
एममी
गिलास ल्याइदिनु
हुन्छ दिदी।
अघि मात्रै यहाँ फतर फतर भएको थियो दुखेर है।
अस्ति नै हामी उता बसेको थियो आउँदाखेरि
कहाँ
ऊ त्यो
ठुलो होइन,
अस्ति नै त्यहाँ बस्या।
को को आउनुभएको थियो अस्ति?
एउटा भाइ
ल्याइदिएको छु मैले है।
ठिक लाग्यो मलाई त, ठिक लाग्यो। दामी।
एउटा ग्लास पुग्दैन। ए
बुन्दामा खान्छ,
ओके छ त
एउटा बोतलमा खाँदा हुन्छ।
म बोतलमा खान्छु। कतिमा यसमा खाऊ
अचार चाहिँ अलिक धेरै खाने बानी छ कि मेरो। सेतो लुगाले त बिगार्यो।
बिगाऱ्यो होइन नानु, गएन भने चाहिँ म तँलाई मारिहाल्छु।
त्यो तेरो हो र मेरो हो त?
तैँले पनि ल्याएको थिइस्?
सेतो लुगाको त अहिले त महँगो भइरहेछ त। सेतैमा त यो गर्मी नगर्दैसँग सायद सेतै लान्छ होला, एकदम सफ्ट लाग्छ।
पाँच दिन त पहिला खान्छु अलिकति।
जेरोमा गर्छ
फ्यानको पनि सुविधा
त्यो तल हो नि
त्यही त हो त वान।
कस्तो दामी अलिक टाढो उयो सेलायो भने त पानी हाल्नु
हाले खानेमा खाऊ।
हालिदिनु तपाईँलाई
हजुर
आम्बो
ल त्यस अलिक दिइसक्यो।
ल छैन हौ खाएको,
होइन छैन।
पानी हाल्ने।
मैले हालेको थिएँ।
खै हाल्यो कि हालेन? तपाईँहरूलाई पनि
फाल्तै मजा आयो है। ल हिजोदेखि भात खाएको छैन है हाम्रो घरमा। अघि खाएको
तपाईँ मेरी माया जुना जस्ती, मेरी माया चम्किला तारा झैँ खै के जाति झैँ।
बलात्कार भयो, यस्तो खालको गाना हुँदैन साथीहरू।
अगाडि हेर है साथी, फेरि जङ्गलतिर हाल्दैनौ। राइडर हो राइडर। रात पर गाइस, सबै हेर्ने नि युट्युबको कति सब्सक्राइबर कति भ्युजहरू भयो, वाच टाइमहरू कति भयो, सब त्यहाँ हुन्छ क्या। तर म चाहिँ अब भोलि पर्सि मात्रै एकैचोटि हेर्छु भनेर डिलिट गरिदिएको, त्यसले सानो खाएको होइन हौ।
हो र, स्पेसली खाएको रहेछ।
त नि कि त अब अर्को फोन किन्नुपर्ने हुन्छ, पैसा छैन, अलिक धेरै जिबीवाला, त्यो त 128 जिबीवाला छिटो सकिहाल्छ। मेरो पक्सहरू कता कता गयो हौ, हेर्नु फेरि गाह्रो छ हौ, गाह्रो। सेकुवा मस्त खाएर आयो मासु। अनि ल है साथीहरू, अब चाहिँ घरै गएर भेटौँला। अहिले फेरि यहाँ अलि बिस्तारै लैजाऊ है प्यारी, प्यारी समाज गई हुन्छ फेरि, प्यारी समाज गई। मेरी माया चम्किला तारा।
फाइनली
गुड मर्निङ गाइज। के को प्याक यो? के के छ यहाँ?
कफी हनी, चामलको पिठो, बेसार, निखर बेसार, अनि त्यसपछिबाट।
बेसन अनुहारमा लाउने। सो गाइज, हिजोको भिडियोलाई कन्टिन्यू गरेको, राति आइयो, फोनमा चार्ज थिएन, मस्त सुतियो। सो अनि अब यहाँ चिया खान लागिरहेको छु, दुध चिया। दुध चिया खानुपर्छ, ग्यास्ट्रिक हुन्छ, अनि त्यही दुध चिया मनपर्छ। यो चाहिँ भाउजूले अनुहारमा लाउनुको लागि बनाउनु भएको। यो नङमा चाहिँ किन फोहोर पस्छ हौ। अनि अब चाहिँ मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु क्या। आज अब बिहान पनि भइसक्यो, अनि अहिले एकछिनमा भिडियो स्टार्ट पनि हुन्छ। सो मेरो भिडियो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe and comment. मन परेमा साथीभाइलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई म लाग्न चाहन्छु। Bye bye.